जसको बल हो त्यसले बलिङ गर्छ, साला जसको केही छैन त्यो फिल्डर हो। भगवान कसम विकेट चाहिँदैन हामीलाई, भित्तामा तिनवटा धर्का तान बास, त्यही हो विकेट, साँच्ची हो। अनि जब जब कोही आउट भयो र त्यसले झुटो बोलेर चाहिँ माइक क्रिया खा, माइक क्रिया खा आउट होइन, माइक क्रिया आउट, चल आउट होइन, थर्ड एम्पायर चाहिँदै चाहिँदैन, सिम्पल कुरा छ। खेल हामीले त्यसरी खेलेको हौँ। मैले पनि सरलाई भनिदिउँ, सर त क्रिकेटसँग त्यसरी आबद्ध हुनुहुन्छ। मैले त्यस मतलब तेह्रो के भन्छ त्यसलाई, थर्ड होइन, तेस्रो शतक हानेको छ गेममा। मैले काकालाई सोधेँ, मैले भन्दै थिएँ, मैले पनि 3 शतक हानिदिएँ एउटा गेममा, 3 शतक हान्न लाथेँ, आउट भएँ भने। कति रन बाँकी थियो? 299, एक रनमै आउट। हाम्रो क्रिकेट खेलाडीमा हाम्रो श्याम दाई भन्नुहुन्थ्यो एकजना, अहिले पनि हुनुहुन्छ उहाँ, उहाँ विकेट किपर हो हाम्रो। किन भन्दाखेरि हामीसँग ब्याट थियो, बल थियो, किपिङ ग्लोभ्स र प्याड थिएन, हेलमेट थिएन। र श्याम दाई एउटा यस्तो क्यारेक्टर जसले पनि रोकिदिने बल टक छोड्दै रे लाग्न त्यहाँ किप्पर हो। अहिले चाहिँ नेपाली क्रिकेट टिमले गजब राम्रो गरिरहेको छ यार, उहाँले सम्झेर एकचोटि जोरदार ताली बजाइदिनुहोस्, गजब गर्नु। अस्ति पनि राम्रो खेल्यो। अमेरिका जस्तो देशलाई कति रनमा सर? 35 कि 32मा? 35। हामीलाई पनि थाहा थियो, सरलाई थाहा छ कि छैन भनेर सोधेको। बिचमा कति दिन जाने भएर 35। आबद्ध मान्छे थाहा पाउनु परेन कति रनमा आउट गरेको भनेर तपाईँलाई सोधेको मैले, ठिक छ। 35 रनमा आउट गरिदियो। अब सन्दीप लामिछाने हेर्नु, सन्दीप भन्ने मान्छे लास्टै ट्यालेन्टेड हो वास्तवमा। यस्तो बल घुमायो कि आधी दर्जन खेलाडी त उसैले सोरेर लगिदियो। हेर्नुहोस्, अब यी खेलाडीहरूलाई proper coaching, proper diet, proper सबै चिज दियोस् त के हुन्छ? भरत खवासलाई बाबु त यस हेर बाबु मेसी जस्तो खेल्नुपर्छ, के काम मेसी, बल लिएर गइरहेको हुन्छ, घर भाडा अझ लग्यो, आमालाई पनि त्यहाँ जचाउनु थियो, बहिनीको बिहा भन्दा भन्दा के गोल हान्छ त्यसले। सो I think खेलाडीहरूलाई खेल खेल मात्र भनेर हुँदैन, खेल्ने वातावरण दिने जिम्मेवार मान्छेहरू तपाईँहरू अगाडि बस्नु भएको छ र तपाईँले जब दिन वातावरण दिनुहुन्छ त्यो दिन यो प्रत्येक खेलाडीले यो देशको निमित्त बहुत ठुलो अवार्ड लिएर आउनेछ हो भनेर ताली बजाइदिए त हुन्थ्यो नि कमसेकम। मलाई पनि मोटिभेट हुन्थ्यो, हो भाइ तैँले बाबु तैँले ठिकै, तपाईँकै अगाडि हुर्केको केटा हो, म त केही मतलब छैन तपाईँलाई। ताली बजाउनु ठिक छ दाइ, तपाईँ बजाइदिनु न, के त कसम दिँदा पनि बजाइरहनु भएको छैन, घरको बच्ची हो सर, ठिक छ, तँलाई पाइछु कलेजमा तँलाई भेट्छु। अवार्ड जित्ने सम्पूर्ण खेलाडीहरूलाई म भन्न चाहन्छु, जब जब तपाईँ खेल्नुहुन्छ जित्ने एउटा तरिका भन्दैछु। जस्तो विशेष त ताइक्वान्डो प्लेयरहरू स्पोर्ट्समा जति पनि हुनुहुन्छ, जसको अपोनेन्टमा खेलिरहनु भएको छ त्यसलाई आफूले पैसा तिर्न बाँकी भएको मान्छे सम्झिनु होला, त्यसपछि कस्तो मजा आउँछ, लिन्छस् पैसा त गर दाइ, त्यस्तै डाइमन्ड है। त्यो गोलकिपर देख्ने बित्तिकै यसले पैसा दिएको छैन, आफूलाई रिस उठेको मान्छे सम्झिनु डङ्की डङ। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, जस्तो योगेश्वर दाईलाई पनि पर्छ, हामीलाई पनि पर्छ, युजली मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु कि हामीलाई चाहिँ बाटोमा भेट्ने बित्तिकै क्या कहिले यसो एउटा जाओस् न, एउटा सन्दीपजी एउटा जाओस् न रे, त्यही दिपक दाईले भनेर देखाऊ त एकचोटि, सक्छौ भने देखाऊ, ल भाउजूलाई मात्रै भनेर देखाऊ त एकचोटि। जसले दिपक विष्टलाई एकचोटि जाओस् न भन्छ त्यसलाई हस्पिटलमा भेट्न जानुपर्छ। हामीलाई चाहिँ त्यही नसक्ने भएर हेपेको दाइ। मलाई पनि अब त्यो काँटा देखाइ देखाइकन हँसाउने तरिका सिकाइदिनु पर्यो, ताकि कसैले मलाई एकचोटि जाओस् भने एकचोटि त्यस्तै भएको थियो सर मलाई, साँच्ची हो। म बुटोलमा कार्यक्रम गरिरहेको थिएँ, त्यसपछि हामीलाई बाहिनीबाट डिनर खान बोलाइयो। ढक्क लाएर त्यहाँको अब गणपति बस्नु भएको छ, अनि ठक्क हामी पनि बस्यौँ। म र शुभम पोखरेल दाई हुन्थ्यौँ। अनि यसो रमाइलो गरेर यसो गरेर सन्दीपजी आउनु भएको छ, अब त्यहाँ पुरा मेस लागेको छ, फेरि सरले खा नभनेसम्म खान मिलेन। आर्मीहरू पुरै बन्दुकै लिएर आउनुभयो, सरले बोलाउनु भएको छ आउनुहोस् भन्यौँ। हामी पनि पुरै गएन भने त ठोक्छ क्या अहिले टाइपमा डराइ डराइ गयौँ। तर एकदम सम्मान, एकदमै सम्मान, चट्ट लाएर खाँदै गर्दाखेरि उहाँले भन्नुभयो, सन्दीपजी आउनु भएको छ, अब तपाईँबाट केही जाओस्। अब यहाँ कुरा मिलाइन भने त यिनीहरूले ठोक्छन् मलाई, गाह्रो छ भाइ। बन्दुकै नहाने पनि नानीले टुस्स पारिदियो भने त टेन्सन, कुरा त मिलाउनु पर्यो। आफूलाई जान मनै लागेको छैन, केही जाओस् भने केही फुरेकै छैन, केही जाओस् भनिसकेपछि मैले भने सर मलाई आएको चिज म देखाउँछु, हजुरलाई आएको चिज हजुरले देखाउनुपर्छ, हजुरबाट पनि एउटा परेड जाओस् न भनेको। सरले पर्दैन पर्दैन भन्नुभयो। त्यसपछि हामी मिलेर मजाले खायौँ। गजब गाह्रो छ हामीलाई चाहिँ साँच्चीको, जहाँ पनि जाओस्। कोही मान्छेले डाक्टरलाई भन्दैन भेट्ने बित्तिकै एकचोटि यहाँ एक्सरे जाओस् त, कसैले भन्छ सर? फुटबलर भरत भाइ कसैले भन्छ तपाईँलाई भेट्ने बित्तिकै कि एउटा गोल जाओस् त? कसैले पनि हामीलाई चाहिँ जाओस् त। खैर मलाई लाग्छ मैले पनि एउटा पवित्र काम गर्दैछु, हँसाउने काम। संसारमा हँसाउनु जतिको रमाइलो काम के पनि रहन्छ र मलाई आफैले आफैलाई क्या खुसी लाग्छ, हँसाउने काम गरिरहेको छु, मान्छेलाई खुसी पार्ने काम गरिरहेको छु। र वास्तविकता के भन्दाखेरि मानिस मात्र एउटा जीव हो जो हाँस्छ। तपाईँले गधा हाँसेको कहीँ देख्नु भएको छ? गधा हाँसेको कहीँ देख्नु भएको छ? यदि गधा हाँस्ने थाल्यो भने तपाईँ बुझ्नुहोस् कि त्यो मान्छे बन्ने प्रक्रियामा छ। र मान्छे हाँस्न रोक्यो भने बुझ्नुहोस् कि अब त्यो, त्यसकारण खुलेर हाँस्नुहोस्। म आजको यो जुन आयोजना भएको छ, प्रत्येक खेलाडीहरूलाई तपाईँले जसरी देश सम्झेर खेल्नु भएको छ, प्रत्येक पटक देश सम्झेर खेल्नुहोला। तपाईँले के पाउनुभयो, कति पाउनुभयो त्यो मायने राख्दैन, तर जब तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुहुन्छ त्यस बखत तपाईँले आफैले आफैलाई नजर मिलाएर यो भन्न सक्नुहुन्छ कि स्याबास भनेर। त्यसकारण त्यो स्याबासी पाउने काम गर्नुभएको छ, त्यसको लागि सहृदय धन्यवाद। र हामीलाई युनिफाइड गरिदिने काम गर्नुभएको छ, त्यसको लागि सहृदय धन्यवाद। म एज अ पर्सन तपाईँ थाकेको बेलामा, तपाईँ कहिलेकाहीँ गलेको बेलामा मलाई बोलाउनु होला, भगवान् कसम यस्तो हँसाउँछु कि त्यसपछि तपाईँलाई फेरि जोस आउँछ त्यो देशको निमित्त, खेल्नुको निमित्त। Thank you very much. जाँदा जाँदै म एउटा गाना गाउन चाहन्छु, गाउँदिनँ, घाँटी बिग्रेको छ। Thank you very much. यो गीत अहिले मलाई गाइस भने म। Thank you very much, love you all, thank you. Jay Sandeep Dai. Thank you.
Sir Sandeep Chhetri, thank you so much, Sandeep.